Praise the Lord. Good evening, everyone.
Praise the Lord. सबैलाई शुभ सन्ध्या।
God bless you all, and Pastor David and the team from India as well.
Pastor David from इन्डियाबाट पनि इन्डियाको समूह सबैलाई पनि स्वागत छ।
And Pastor Prakash and all the team, Gyan and the rest from Nepal. So good to be with you again.
Pastor ज्ञान सन्देश अनि सबै नेपालको समूहलाई पनि जय मसीह, शुभ सन्ध्या।
There is a war taking place in the Middle East, as you know.
हामी सबैलाई थाहा छ, मध्यपूर्वमा लडाइँ चर्किराखेको छ।
So the plans that we had for Dubai conference and Nepal conference, everything now is unknown what will happen.
दुबईको conference र नेपालको कन्फरेन्स जो हुनेवाला छ, हुँदैछ, यो अब के हुन्छ भन्न सकिन्न।
But we will wait closer to the time and make a decision that will be led by the Spirit.
अब जति जति समय नजिक आउँदै राख्छ, हामी पवित्र आत्माको अगुवाईमा भर पर्छौँ। उहाँले जे चाहनुहुन्छ हामी त्यही गर्न तयार छौँ।
But keep praying for those that are living there in Dubai, many in the church that we know well.
जतिजना दुबईमा हुनुहुन्छ उहाँहरूको लागि हामी निरन्तर प्रार्थना गरिराखौँ कि परमेश्वरले उहाँलाई संरक्षण र सुरक्षा दिनुभएको होस्।
Amen.
Amen.
So we are continuing with lesson number 11. It's called The Deformed Church.
हामीले 11 पाठको हामी अध्ययन मण्डली अथवा बिग्रिएको रूप, बिग्रिएको मण्डलीको सम्बन्धमा हामीले कुरा गरिरहेका छौँ।
And we said deformity is not the same as immaturity.
अपरिपक्वता एउटा कुरा हो भने रूप बिग्रिनु अथवा बिग्रिएको रूप चाहिँ अर्को कुरा हो।
When deformity matures, it gets worse and worse.
जब रूप बिग्रिन्छ, जस्तो हुनुपर्ने त्यो हुँदैन, त्यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् बिग्रिँदै बिग्रिँदै जान्छ।
But immaturity will get better with time and the body can grow up.
तर अपरिपक्व छ भने समय क्रममा समय बित्दै जाँदा त्यो चाहिँ बन्दै जान्छ, परिपक्वतातर्फ बन्ने काम हुँदै जान्छ।
So our text is the book of Luke, chapter 13, from verse 10 to 17.
हाम्रो पाठको मुख्य अंश, बाइबलको मुख्य अंश चाहिँ लुका 13को 10देखि 17सम्मबाट हामीले लिएका छौँ।
And this is the picture of the church that is bent over, is hunched, is struggling with this deformity at the waist.
अब यो खण्डमा चाहिँ त्यो महिला जसको चाहिँ विशेष उनी कुप्री परेकी छन् अथवा उनी कुप्री परेको महिलाको हामीले यहाँ चित्र पाउँछौँ।
And we were saying in our previous sessions that the waist is the location of the belt of truth.
जुन कम्मरबाट उनी त्यो कुप्रो भएको छ, त्यो कम्मरको चित्र चाहिँ के हो भने कम्मरमा चाहिँ सत्यताको पेटी बाँधिन्छ।
The problem with this church that we are seeing being pictured here is doctrine and mindset.
अब जुन महिला अथवा त्यो मण्डलीको कुरो छ, त्यो मण्डलीमा चाहिँ त्यहाँको सोच विचार र सिद्धान्तमा नै खराबी छ, बिग्रिएको छ।
And sometimes we want to be accepting of everybody, all the different kinds of churches, no matter what they teach.
हामी कहिले कहिले यस्तो गल्ती गरी पठाउँछौँ कि सबै खालका मण्डलीहरूलाई हामी सजिलै सहन्छौँ, सजिलै त्यसलाई स्वीकार गर्छौँ। उनीहरूले जेसुकै सिकाएको होस्, जसरी सिकाएको होस्, ती सबै कुरालाई जस्ताको तस्तै हामी ठिकै छ भनेर लिन्छौँ।
But when you read this text, you'll see in verse number 16, Jesus says this woman is bound by Satan.
अब यहाँ 16 पदमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो महिला जो कुप्री परेकी छन्, त्यो चाहिँ शैतानले तिनलाई बन्धनमा राखेको छ अथवा दुष्ट आत्माले उनलाई समातेको छ।
And she has been in this bondage with this unclean spirit for 18 years, and 18 is 6 plus 6 plus 6.
यो महिला जो कुप्री परेकी छन्, जो अब्राहमकी छोरी हुन्, तर अब यो चाहिँ 18 वर्षदेखि यस्तो कुप्री परेको अवस्थामा छ। 18 भनेको चाहिँ 6 प्लस 6 प्लस 6, तिनवटा छ मिलेर 18 बनेको हुन्छ।
The mark of the beast is not a microchip or some kind of chip that the movies that Hollywood made told us. The mark of the beast is whether we are thinking according to the truth or according to what Satan has corrupted the truth with.
अब त्यो दुष्टको जुन चिन्ह हो, दुष्टको चिन्ह चाहिँ कुनै माइक्रोचिप्स अथवा त्यस्तो चिप राख्ने त्यो खालको जुन बुझाइ छ, त्योभन्दा पनि दुष्टकोले गर्ने चाहिँ मान्छेको सोचाइमा, विचारमा चाहिँ त्यो गलत कुराहरू हालिदिएको हुन्छ। अनि त्यही गलत सोचले गर्दा, सांसारिक सोच अथवा गलत सोचले गर्दाखेरि त्यो चाहिँ त्यो चिन्ह हो अथवा शैतानले राखिदिएको खराब विचारहरू चाहिँ हो। त्यो कुनै चिप्स अथवा कुनै कम्प्युटरबाट आउने कुराहरू चाहिँ होइनन्।
And throughout church history, God always raises a company, He raises His servants to go and speak truth and speak correction.
अब अहिले इतिहासदेखि नै परमेश्वरका मानिसहरूले त्यो जुन झुट कुराहरू दुष्टले मनमा हालिदिएको हुन्छ, ती कुराहरूलाई नाश गर्नको निम्ति परमेश्वरका मानिसहरूले सत्यतालाई घोषणा गर्नुपर्छ अथवा सत्य सोच, सत्यताले चाहिँ असत्य कुराहरूलाई चाहिँ पन्छाउन सक्दछ।
And our burden is for the body of Christ to bring truth back to the body so that the captives can be set free from the bondage of Satan.
अब त्यो सत्यताले चाहिँ हामी त्यो हाम्रो बोझ, हाम्रो दर्शन चाहिँ के हो भनेदेखि हामी सत्य कुरा घोषणा गर्ने हो, परमेश्वरको सत्यता घोषणा गर्ने हो, जसले चाहिँ त्यो बन्धनमा राखेको, दुष्टले बन्धनमा राखेका मानिसहरूलाई सत्यताले स्वतन्त्र तुल्याउँदछ।
So many people are very happy to continue in their error year after year.
अब धेरै मानिसहरू चाहिँ वर्षौँ वर्षौँदेखि त्यही अल्मलिराखेका छन् अथवा एउटै कुरामा अल्झिराखेका छन्।
18 years you can continue and not know there's a problem.
अब 18 वर्षदेखि यो समस्यामा छ, उसलाई थाहा छैन कि म यो समस्यामा छु भन्ने पनि उसले त्यो महसुस गर्न सकेको छैन।
And as we were saying last week, when you are bent over, your focus is the ground instead of the heavens.
हामीले गत हप्ता पनि हेरेका थियौँ, त्यो कुप्री पर्दाखेरि चाहिँ उसको त्यो हेराइ चाहिँ माथितिर हुँदैन, तर भुइँतिर हुन्छ, जमिनतिर हुन्छ।
The only thing you can look at is your feet and maybe the feet of the person who stands in front of you. You cannot talk to anybody face to face.
अब त्यो कुप्री पर्दाखेरि चाहिँ खालि आफ्नो पैताला देखिन्छ, अनि अर्को मान्छेसँग कुरा गर्दाखेरि पनि उसको पैताला खुट्टा मात्रै देखिन्छ। उसँग आम्ने सामने आँखामा आँखा जुधाएर, अनुहारमा अनुहार जुधाएर उसले कुरा गर्न सक्दैन।
You are bent down and your head is pointing to the floor. So when you open your eyes and look, you're not seeing forward, you are looking through your own legs backward.
अब त्यसरी कुप्री पर्दाखेरि चाहिँ त्यो हेराइ खालि त्यो आफ्नै कुरातिर, आफ्नै कुर्कुच्चातिर, आफ्नै खुट्टातिर हुन्छ, न कि अगाडि हेरेर ऊ अगाडि बढ्न सक्दैन। खालि पछाडितिर उसको आँखा हुन्छ अथवा आफ्नै स्वकेन्द्रित भइराखेको हुन्छ।
And this is why so many leaders are only trying to maintain the traditions of the past, because they can only see where they have come from. They cannot see where God wants to take them.
धेरैजना लिडरहरूले त्यस्तै गरिरहेका हुन्छन् मण्डलीमा कि अगुवाहरूले चाहिँ उनीहरूकै आफ्नै परम्परा चलनलाई नै उनीहरूले व्यवस्थापन गरिराखेका हुन्छन्। त्यसैलाई जोगाउनतिर उनीहरूको ध्यान हुन्छ, न कि त्यो अगाडिका कुराहरू देख्न सक्दैनन्, तर आफ्नै परम्परा रीतिरिवाजमै उनीहरू अल्झिराखेका हुन्छन्।
So if you can just imagine a person in this condition trying to defend themselves from a robber or a thief.
अब यो अवस्थामा यो मान्छेले चाहिँ त्यो जुन चोर अथवा शैतान अथवा चोर जो छ, त्यसलाई उसले चाहिँ चिन्न सक्दैन र त्यो जुन कुरा हुनुपर्ने त्यो कुरा त्यो चोरेको उसले थाहै पाउँदैन, जीवन चोरेको उसले थाहा पाउँदैन।
Can you imagine a person in this condition trying to defend her family and trying to protect her children?
अब यस्तो खालको मान्छे जो कुप्रो परेको छ, उसले आफ्नो परिवार र आफ्ना मानिसहरूलाई उसले सुरक्षा गर्न सक्ला त? चोरबाट अथवा त्यो चोरबाट सुरक्षा गर्न सक्ला?
The Bible says she was bent over and there was nothing she could do to stand up straight, to raise herself up.
आफैले आफैलाई त्यो कुप्री परेको महिलाले आफै सिधा भएर उभिन सकेका छैन, आफैले आफैलाई सम्हाल्न सकेका छैन, उसले अरूलाई कसरी सम्हाल्न सक्छ?
So the food can be on the table, but this person will starve because their eyes cannot be raised high enough to see what is on the table and to take it and eat.
अब टेबलभरि खानेकुराहरू मजासँग सजाएर राखिएको छ, तर कुप्री परेको मान्छेले त्यो टेबलमा भएको खानेकुरा देख्न सक्दैन, ऊ आफै त्यसलाई लिएर चाहिँ खान सक्दैन, जसको कारणले गर्दा ऊ भोक भोकै मरिराखेको हुन्छ।
The food for this person will be what is already lying on the ground. The crumbs, the old bread, whatever has fallen onto the floor and is now waste and going bad, that is the only thing this person can access.
त्यस्तो कुप्री परेको मान्छेले टेबलको खानेकुरा खान सक्दैन, तर टेबलबाट खसेका हड्डीहरू, टुक्राहरू मात्रै उसले बटुलेर, भुइँमा खसेका बटुलेर खाइराखेको हुन्छ। अनि उसले त्यो टेबलको खानेकुरा चाहिँ देख्न खान सकेको हुँदैन।
So damaged mindsets, mindsets that are not the mind of God, is a major problem for the church.
त्यसकारण हाम्रो मण्डलीको समस्या नै के हो भने त्यो बिग्रिएको विचार, बिग्रिएको सोच, बिग्रिएको संरचना नै आजको मण्डलीको मुख्य समस्या हो।
And last week we went through the mystic mindset and proud mindset and the traditional mindset, the list that is in the notes.
अब नोटमा भएको हाम्रो त्यो जुन लिस्टहरू छ, त्यहाँ चाहिँ परम्परागत सोच अनि परम्परा के अरे एकदम मिस्टिकल सोच भन्छ। अब त्यो एकदमै अलौकिक कुराहरू मात्रै विश्वास गर्ने सोच होइन। त्यो हामीले अघिल्लो हप्ता त्यो नोटमा जो हामीले हेऱ्यौँ, पुरानो कुरामा भई अब मात्रै ध्यान दिने सोचहरू।
Today we'll continue where the notes will talk about the delusion of grandeur, which means we believe the lie that we are much greater and more accurate than we actually are.
अब डिलुजन अफ ग्रान्डियर भन्छ अङ्ग्रेजीमा। अब त्यो एकदमै यो के भन्छ, अल्मलिएको अथवा गलत किसिमको विचार, गलत किसिमको सोच, जो चाहिँ सही होइन, गलत सोचहरू चाहिँ मा अल्झिराख्नु।
This is talking about churches, about ministries that think they are the best and they are doing so well, yet they are so far from the truth.
उनीहरूले हामी ठिकै गरिरहेका छौँ भन्ने चाहिँ लाग्न सक्छ, तर उनीहरूले ठिक लाग्दा लाग्दै पनि उनीहरू चाहिँ सही सोचबाट धेरै पर गएका हुन्छन् अथवा सत्यतामा उभिराखेका हुँदैनन्।
The Pharisees, the scribes were supposed to be the most knowledgeable in their day, but when Jesus is standing in front of them, they cannot see truth. They hate him and want to kill him.
अब शास्त्री र फरिसीहरू जस्तै जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो सत्यता नबुझेको कारणले गर्दा, उनीहरूले सही कुरा नबुझेको, बुझ्न नसकेको कारणले गर्दा प्रभु येशू ख्रीष्ट जसले सत्यता प्रकट गर्नुभएको छ, प्रभु येशूलाई नै उनीहरूले मार्न चाहन्छन्।
In Luke chapter 18, verse 11 and 12, it shows us how the Pharisee would pray.
अब यहाँ हामीले लुका 18 अध्यायमा त्यहाँ फरिसीले गरेको प्रार्थना पाउँदछौँ। उनीहरूले कसरी प्रार्थना गर्छन्।
He'd pray, he'll say, "God, I thank you that I'm not like all these men."
अब त्यहाँ फरिसीले यसरी, शास्त्री फरिसीले यसरी प्रार्थना गरेको हुन्छ कि उनीहरूले चाहिँ यसरी प्रार्थना, म तिनीहरूभन्दा फरक छु भनेर उसले प्रार्थना गरेको छ।
Men who are stealing, men who are adulterers, men who are tax collectors.
यो कर उठाउने जस्तो पनि म छैन, त्यो व्यभिचारी जस्तो पनि म छैन।
And they'll go on to say, "I fast twice a week, I give tithes of all that I possess."
मैले हरेक कुराको दशांश दिन्छु, म उपवास बस्दछु भनेर उसले आफ्नो आफूलाई उचाल्छ।
And they were so proud, looking down upon everybody else, yet they were so far from the truth.
आफू चाहिँ एकदमै घमण्डी भएर म चाहिँ सबै कुरा ठिक गरेको छु भन्छ र अरूलाई चाहिँ अरूभन्दा राम्रो सम्झिन्छ, तर वास्तवमा सत्यताबाट ऊ कति टाढा छ भन्ने ऊ आफैलाई पनि थाहा हुँदैन।
And the tax collector would see himself as being a sinner, falling short of the perfection of God. And he cries out and he says, "God, have mercy upon me."
कर उठाउनेले चाहिँ माथि स्वर्गतिर पनि हेर्न सक्दैन र उसले एकदमै आफूले आफूलाई पापी सम्झन्छ र ईश्वरसँग उसले परमेश्वरसँग प्रार्थना गर्दछ कि मेरा पापहरू क्षमा गर्नुहोस् भनेर उसले चाहिँ नम्र भएर प्रार्थना गर्दछ।
And the Lord would be merciful and hear the prayer of the tax collector who can humble himself, but not the pride of the Pharisee.
परमेश्वरले चाहिँ त्यो कर उठाउनेको प्रार्थना चाहिँ सुन्नुहुन्छ, उसलाई दया गर्नुहुन्छ, तर त्यो शास्त्री, त्यो फरिसीलाई चाहिँ परमेश्वरले उसलाई चाहिँ इन्कार गर्नुहुन्छ, उसको प्रार्थना सुन्नुहुन्न।
And so there are these mindsets where we are in deception, we are in delusion, thinking we are accurate and we are pleasing God, yet we are so far away.
अब मैले अब यसलाई चाहिँ डिल्युजन भन्छ। आफू अलिक त ठुलो छु भन्ने अनि कुराको चाहिँ अरूलाई चाहिँ कम ठिक छैन भन्ने देख्ने, तर आफूलाई चाहिँ विशेष छु भन्ने देख्ने, तर वास्तवमा ऊ चाहिँ त्यो सत्यताबाट धेरै टाढा भइराखेको हुन्छ। त्यो भ्रममा हुन्छ। डिल्युजन भनेको भ्रम है, भ्रममा हुन्छ।
In the book of Zephaniah, chapter 2, verse 15,
जकरिया 2को 15मा भन्दछ,
the proud say, "I am it. I am number one, and there is none beside me."
म चाहिँ नम्बर एक हुँ अनि मभन्दा अरू चाहिँ नम्बर एक हुन सक्दैन, मभन्दा बाहेक अरू एक नम्बर हुन सक्दैन।
And the Lord says this place will become desolate and it will be a location for the beasts to lie down. And the beasts are a picture of demonic spirits.
अब यो जुन दुष्ट हो अथवा वन पशुको बारेमा यहाँ कुरा गरेको छ, त्यो वन पशु चाहिँ दुष्ट आत्मा हो है, जो चाहिँ शैतान अथवा दुष्टको आत्माले उसलाई चाहिँ अब जकड्याएको छ।
So the bent woman, the damaged mindset today in the church can make us think we are very great and doing a wonderful thing when we are so inaccurate.
अब आफू गलत हुँदा हुँदै पनि मान्छेले आफूले आफूलाई चाहिँ एकदमै ठिक छु, अरूभन्दा म राम्रो छु भन्ने देख्नु, त्यो सोच, त्यो विचार चाहिँ बहुत खतरनाक विचार हुन सक्छ।
The second delusion given is where people think nothing is changing, every season, every year is all the same, so we don't have to do anything different.
अब यो दोस्रो भ्रम चाहिँ के हो भने अपरिवर्तनशील अवस्थाको भ्रम भन्छ। सबै कुराहरू उस्तै छन्, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ है भने जस्तो, हिजो पनि आज पनि छ, भोलि पनि छ, त्यो अपरिवर्तनशील अवस्थाको भ्रम।
And if you are not hearing the voice of God, if you don't know that God is alive today and speaking, then everything is the same to you because you're not hearing anything yesterday or today or tomorrow.
अब परमेश्वरको आवाज आजको निम्ति हामीले सुन्न सकेनौँ भने र आज उहाँ के भन्दै हुनुहुन्छ भन्ने कुरो जानेन भनेदेखि हिजो पनि उस्तै, आज नै उस्तै, भोलि पनि उस्तै लाग्छ, सधैँ उस्तै जस्तो लाग्छ।
So many in the church don't know that the burden is for us to grow up and come to maturity.
हामी सबैजना वृद्धि हुनुपर्छ र परिपक्व अवस्थामा हामी परिपक्व हुँदै जानुपर्छ।
They don't know that the burden is for us to come to truth and to accuracy.
हामी सत्यतामा आउनुपर्छ, सही ढङ्गले बनिनुपर्छ र सत्यतामा उभिनुपर्छ भन्ने कुराको जानकारी, भन्ने कुराको चेतना, चेत नहुनु।
Because Jesus is the truth, and when we come to the truth, we find Him.
येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ। जब हामी सत्यमा आउँछौँ, हामी उहाँलाई भेटाउन सक्छौँ।
So many people think they have the rest of their life, they don't need to be in a hurry, they can do as they please.
अब धेरैजना मान्छेले चाहिँ आफूलाई जे मन लाग्छ त्यो गर्छन्, तर उनीहरूलाई त्यो वृद्धि हुनुपर्छ भन्ने कुराको चाहिँ चेतना हुँदैन।
And we know the word tells us today, if you hear his voice, do not harden your hearts.
अब हामीले यो वचनलाई पनि याद गर्नुपर्छ, जब तिमीहरूले सत्यता थाहा पाउँछौ, आफ्नो हृदयलाई कठोर नपार भन्ने वचन हामीले सम्झिनुपर्छ।
So there is a demand for every day for us to obey what God is speaking and how God is leading us.
त्यसकारण दिनदिनै परमेश्वर के भन्दै हुनुहुन्छ, उहाँले हामीलाई कता अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ चेतना, भन्ने कुराको त्यो चेतना हामीमा, परमेश्वरको आवाज सुन्ने क्षमता हामीमा हुनुपर्छ।
The nation of Israel had to follow the cloud by day and the fire by night.
परमेश्वरका मानिसहरू, इजरायलीहरू मरुभूमिमा हिँड्दाखेरि परमेश्वरले रातमा आगोको ज्वाला भएर उनीहरूलाई अगुवाई गर्नुहुन्थ्यो र दिनमा चाहिँ बादलको खाँबो भएर इजरायलीहरूलाई अगुवाई गर्नुभएको थियो।
And so many ministries today are not following God. They are not moving with Him as they as he wants them to follow.
परमेश्वरले जसरी चाहनुहुन्छ, जसरी अगुवाई गर्नुहुन्छ, त्यसरी अगाडि बढेको हामी देख्दैनौँ। कतिवटा सेवकाईहरू, कतिवटा सेवा गर्छु भन्ने मानिसहरू, समूहहरू चाहिँ परमेश्वरले अगुवाई गरे अनुसार नहिँडेको हामी देख्दछौँ।
And maybe we think the cloud and the fire only appeared much later after Israel left Egypt.
मिश्र छोडिसकेपछि त्यो आगोको खाँबो र के अरे बादलको खाँबो भएर डोर्याएको चाहिँ अलिक पछि नै हो।
But we will be wrong because the cloud was with them right from the beginning.
तर धेरैले सोच्छन् चाहिँ यो आगोको ज्वाला र बादलको खाँबो चाहिँ अलि पछि हो। होइन, वास्तवमा सुरुदेखि नै परमेश्वरले आगोको ज्वाला र त्यो बादलको खाँबोले इजरायलीहरूलाई अगुवाई गरेको थियो।
When you read Exodus chapter 13,
हामीले प्रस्थानको पुस्तक 13 अध्यायलाई हामीले पढ्यौँ भने,
you'll see Pharaoh finally agrees to let the people of God go.
जब फारोले मानिसहरूलाई हुन्छ जाऊ त नि भनेर भने,
And the children of Israel come out of Egypt.
जब उनीहरू चाहिँ त्यो मिश्रबाट निस्किए परमेश्वरका मानिसहरू,
And it says in verse 21 of Exodus 13, "And the Lord went before them by day in the pillar and by night in the pillar of fire."
18 पदले त्यहाँ भन्दछ, 13को 18 पदले, यसकारण परमेश्वरले तिनीहरूलाई खुवाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो र युद्धको लागि इजरायलीहरूलाई त्यहाँ चाहिँ त्यही सुरुदेखि नै बादलको खाँबो र आगोको ज्वालाले ती मानिसहरूलाई अगुवाई गरेको कुरा हामी यहाँ पढ्न पाउँछौँ।
And this is before they came to the Red Sea.
अब यो चाहिँ उनीहरू लाल समुद्रमा आइपुग्नुभन्दा पहिला नै पहिलाको कुरा हो।
So, day and night, God is present with his church to lead them in the way he wants them to go.
त्यस कारण सुरुदेखि नै परमेश्वरले आफ्ना मानिसहरूलाई कहाँ लानुपर्छ भनेर उहाँले अगुवाई गर्नुभएको कुरा हामी यहाँ देख्छौँ।
And we must not forget that and think that we must just keep looking backwards like this bent woman and we can do the work of the ministry however we want.
त्यस कारण हामीले चाहे अनुसार हामीले सेवकाई गर्ने होइन। जसरी त्यो कुप्री परेको महिलाले चाहिँ पछाडि हेरेर हिँडेको हुन्छ, त्यस्तो पछाडि हेर्ने अथवा पछाडिको सोच होइन, तर अगाडिको सोच लिएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ।
So the cloud today is the location where the rain is falling, the water is falling from the heavens, and that is a picture of how doctrine comes to the earth.
त्यसकारण यो जुन वर्षाको कुरो छ, त्यो चाहिँ परमेश्वरको वचनको वर्षा हो र त्यो बादलले वर्षा ल्याउँछ। अनि त्यो वचनको वर्षा अथवा वचनकोले अगुवाई गरे अनुसार चाहिँ हिँड्ने कुरा हो।
And how does the doctrine come? It comes through the fivefold ministries.
अब यो सिद्धान्त त परमेश्वरको वचनको सिद्धान्तबाट कहाँबाट आउँछ भन्दा यो परमेश्वरको वचनको सिद्धान्त चाहिँ पाँच पत्रीय सेवकाईबाट यो वचनको सिद्धान्तहरू आउँदछन्।
You remember when there was a drought, Elijah proclaimed there will be no rain.
हामीलाई याद छ कि जसरी एलियाले चाहिँ त्यहाँ वर्षा नहोस् भनेर उनले घोषणा गरे अनि वर्षा भएन।
And then he declared the rain would come back.
अनि त्यसपछि जब उनले पछि फेरि भने ल अब वर्षा होस् भनेर घोषणा गरे।
And he sends his servant to look and see. And the servant says, "Yes, I see a cloud. It's as small as a man's hand. It's rising out of the sea."
जब एलियाले आफ्नो नोकरलाई भने, ल आकाशमा त्यहाँ गएर हेर त भनेर भने, अनि ती नोकरले चाहिँ भने, उनले देखे कि सानो हातको एउटा हत्केला जस्तै एउटा बादल चाहिँ उठेर आएको उनले देखे।
So the cloud is connected to the man's hand, and the hand is always the picture of the fivefold ministries.
त्यो बादल चाहिँ मान्छेको हात जस्तै थियो, अनि बादल र हात त्यहाँ चाहिँ मिलेको छ। बादलले वर्षा ल्याउँछ, हात चाहिँ पाँच पत्रीय सेवकाई हो, अनि त्यसले चाहिँ वर्षा लिएर आउँछ।
So in this year, in this season, how do we know if we are following the cloud that leads the church from Egypt to the promised land?
अब अहिलेको समयमा हामी कसरी भन्न सक्छौँ कि परमेश्वरका मानिसहरूलाई परमेश्वरले बादलको खाँबो भएर अगुवाई गर्नुभएको छ, हामीलाई बादलले अगुवाई गरेको छ, बादल खाँबोले अगुवाई गरेको छ भन्ने कसरी थाहा पाउन सक्छौँ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ।
We have to find the fivefold ministers, the accurate apostles and prophets that God is speaking through. They become the clouds on the earth that are bringing the doctrine.
अब त्यो पाँच पत्रीय सेवकाई भएका परमेश्वरले चुनेका प्रेरितहरू, परमेश्वरले नियुक्त गर्नुभएका सही प्रेरितहरूद्वारा नै परमेश्वरको वचन जो चाहिँ बादलले ल्याउँदछ त्यो वर्षा होइन, त्यसले हामीलाई अगुवाई गरेको छ भन्ने कुरा हामीले आज बुझ्न सक्छौँ।
So the cloud by day, the fire by night, and the fire is also a picture of the anointing. It's a picture of that which burns away everything of the flesh.
त्यस कारण दिउँसोमा बादलको खाँबो र रातमा आगोको ज्वाला। अनि आगोको ज्वाला भनेको चाहिँ के हो भनेदेखि जसले चाहिँ सबै खालका जलाउन सकिने, जल्न सक्ने कुराहरूलाई पुरा रूपमा जलाएर नष्ट गर्दछ।
So even today, we need to be following the cloud and following the fire.
त्यसकारण आज पनि हामी चाहिँ बादलको खाँबो दिउँसोमा र रातमा आगोको ज्वालाले हामीलाई अगुवाई गरेको अथवा अगुवाई गरेको आज हामीले अनुभव गर्न सक्छौँ।
So when we are following, these delusions leave us and are dealt with one at a time.
त्यसले गर्दाखेरि हामीले जब यो अगुवाईमा हिँड्छौँ, परमेश्वरको वचनको प्रकाशमा हिँड्दछौँ भनेदेखि हामी यो सबै भ्रमबाट मुक्त हुन्छौँ र हामी चाहिँ जुन बाटोमा हिँड्नुपर्ने, जसरी चल्नुपर्ने अहिलेको समयमा, वर्तमान समयमा त्यसरी हामी चल्न सक्छौँ।
So there are several examples of delusions or lies that are very present in the church that we'll talk about.
अहिले हामीले कुरा गरिरहेकोमा धेरै मण्डलीहरू आज भ्रममा छन् अथवा जुन सत्यता हुनुपर्ने सत्यताभन्दा धेरै पर भ्रममा चलिराखेका छन्।
And the first one is that if we cleanse ourselves outwardly, then we are clean before God.
त्यसकारण हामी बाहिर धोएर मात्रै भित्र सफा हुन्छ भन्ने कुराको भ्रम अथवा बाहिर राम्रो देखिएर मात्र हुँदैन, भित्रै धुनुपर्छ भन्ने जान्नुपर्छ। बाहिर मात्रै धोएर हुँदैन।
And this is how the Pharisees lived their lives. And Jesus rebukes them and he says, "You are blind, you Pharisees. First cleanse the inside of the cup or the dish, then the outside will be clean also."
त्यसकारण शास्त्री र फरिसीलाई प्रभु येशूले भन्नुभयो, ए पाखण्डीहरू, शास्त्री र फरिसीहरू, पहिला भित्र धोऊ, भित्र कचौराको भित्र धोइयोस्, थालको भित्र धोइयोस्, अनि भित्र धुनुपर्छ पहिला, त्यसपछि बाहिर पनि चाहिँ शुद्ध हुँदछ अथवा बाहिर पनि धुनुपर्छ। पहिला भित्र, त्यसपछि बाहिर।
So some of the examples of delusions is when the church thinks that to not eat food is the only kind of fast.
त्यस कारण मण्डलीले आज विश्वास गरेको, बुझेको कुरा के छ भनेदेखि खानाबाट अलग रहनु चाहिँ उपवास हो भन्ने कुरा चाहिँ, अथवा खाना नखाइकन बस्ने चाहिँ उपवास हो भन्ने बुझ्या छ।
And you must study Isaiah chapter 58 because this is where the Lord says, "Is this not the fast that I have chosen?"
त्यस कारण हामीले यशैया 58मा पढ्नु पर्दछ कि साँचो उपवास के हो, साँचो उपवास के हो भन्ने कुरा यशैया 58मा लेखिएको छ।
And he talks about all the things that make up the fast that he wants for us to be fasting with.
त्यस कारण त्यहाँ दिएको सबै वर्णनबाट हामी थाहा पाउँदछौँ, साँचो उपवास चाहिँ के हो, सत्य उपवास चाहिँ के हो भन्ने कुरा।
The first one is to loose the bonds or the bondage of wickedness.
दुष्टको बन्धन चाहिँ फुस्काउनु, दुष्टताको बन्धन फुस्काउनु चाहिँ पहिलो नम्बरमा भनिएको छ।
To undo heavy burdens.
जो एकदमै
It's found in Isaiah chapter 58, verse 6.
गरुङ्गो चिज दिनु। 6 पदमा भनिएको त्यो बोझा हटाउनु।
To let the oppressed go free.
त्यो बोझाबाट छुटकारा दिनु।
And to break every yoke of bondage.
हरेक जुवाहरू भाँचिदिनु।
So we must understand that all the lies, all the inaccuracies is wickedness in the house of God.
त्यस कारण परमेश्वरको भवनमा सबै खालका झुटहरू अनि जे नहुनु पर्ने कुरूपताहरू चाहिँ त्यहाँ भएको हामी देख्छौँ।
And all the things that are happening in the churches all over the world are bringing the people of God into oppression, bringing them into bondage.
अब सबै खालका चालचलन परम्पराले मण्डलीलाई बन्धनमा राखेको छ अनि त्यो सबै बन्धनहरूले जेलिएर, चालचलनको बन्धन, रीतिरिवाजको बन्धनले बाँधिएको छ।
The second delusion given is that it's more important to pray for a long time than to be a righteous person.
धार्मिकता भन्दा लामो प्रार्थना बढी महत्त्वपूर्ण हुन्छ अथवा लामो लामो प्रार्थना गर्ने चलन, प्रार्थनामा लामो लामो प्रार्थना गर्ने चलन।
And we must remember people from every religion can pray.
हरेक धर्ममा प्रार्थना गर्ने कुरा भनिएको हुन्छ।
But it is the prayer of the righteous that God will answer.
तर बाइबलले भन्दछ, धार्मिकता सहितको प्रार्थना भनेर बाइबलले सिकाउँछ।
James chapter 5, verse 16.
Yakub 5को 16 पदमा
It says that the fervent prayer of a righteous man will avail much.
धार्मिक मानिसको प्रार्थना प्रभावकारी हुन्छ।
So, if you remember the scene when Elijah was on Mount Carmel,
जब एलिया चाहिँ त्यो कार्मेलको डाँडामा थिए,
from the morning, the prophets of Baal are cutting themselves and they are dancing and they are screaming and they are shouting and they are praying.
बालका अगमवक्ताहरू चाहिँ चिच्याउँदै कराउँदै आफूले आफूलाई चोटका प्रार्थना गरिरहेका थिए।
They thought that the length of prayer, how much they shouted, how much blood was flowing from their own bodies, would get God to answer their prayers.
त्यो बालले जति धेरै चिच्यायो, जति काटेर त निकाल्यो, जति उफ्रियो चाहिँ बालले त्यो उनीहरूको देउताले चाहिँ सुन्छ भन्ने उनीहरूको विचार थियो, त्यो लामो उनीहरूको क्रियाकलाप।
But Elijah is quiet. He just goes about preparing the altar and arranging it correctly with the right ingredients.
तर एलिया चाहिँ गए अनि सामान्य प्रकारले वेदी खडा गरे अनि सामान्य वेदी बनाएर उनले चाहिँ त्यहाँ प्रार्थना गरे अथवा वेदी बनाए पहिला।
To arrange the altar of your life correctly, rightly, is righteousness.
त्यस कारण हाम्रो वेदीलाई सही ढङ्गले बनाउनु, त्यो सही ढङ्गले चाहिँ व्यवस्थित गर्नु हो, त्यो चाहिँ धार्मिकता हो।
And when Elijah speaks, he just says one or two lines, and the fire of God falls from heaven.
अब एलियाले दुई चारवटा शब्दमा प्रार्थना गरे अनि त्यो प्रार्थना गर्ने बित्तिकै स्वर्गबाट चाहिँ आगो बर्सियो।
The next delusion in the list is that how we dress, our outward dress, determines how anointed we are.
हामी कस्तो खालको कपडा लगाउँछौँ, कस्तो खालको व्यक्तिमा भएको योग्यता, क्षमता होइन, त्यसले चाहिँ अभिषेकलाई निर्धारण गर्दछ भन्ने कुराको भ्रम।
So this sounds silly, it sounds ridiculous, but if you go into certain churches and you're wearing a designer suit and a very expensive watch and very expensive shoes, people will think you are very anointed.
अब हामीले देख्छौँ कि मान्छेले चाहिँ छुट्टै प्रकारको वस्त्र, लामो लामो वस्त्र लगाएका हुन्छन् अनि आफूले आफूलाई अरू मान्छेहरूभन्दा अलग्गै देखिनको निम्ति सुटहरू, टाईहरू लगाएर म त एकदमै अभिषेक मान्छे हुँ भन्ने बाहिर लागेको कपडाहरू चाहिँ अरूभन्दा फरक लगाएर चाहिँ आफूलाई अभिषिक्त जन भएको देखाउन खोज्छन्।
People don't discern whether the Lord is speaking through the man or not. They determine if he's anointed by how he is dressing.
अब त्यो मानिस अभिषेक भएको हो कि होइन भन्ने कुरा चाहिँ उसको लवाइबाट देखाउन चाहिँ खोजिन्छ।
By the car that he drives.
कस्तो खालको गाडी ऊ चढेको छ, कस्तो खालको कपडा लगाएको छ भन्ने कुराले देखाउन खोज्छन्।
And of course, this is wrong and it's a delusion, yet so many people are falling for this trap.
यो गलत हो भन्ने कुरा जान्दा जान्दै पनि धेरै मानिसहरू चाहिँ यही भ्रममा चाहिँ अल्झिराखेका छन्।
And the next delusion is that when supernatural things happen, that is the main thing, not the voice of God.
परमेश्वरको वचन भन्दा पनि, परमेश्वरको सत्य वचन भन्दा पनि उसको जीवनबाट कस्ता खालका आश्चर्य कामहरू भए, कस्ता खालका चिन्ह चमत्कार भए हो, त्यतातिरबाट मान्छेले चाहिँ अभिषेकलाई यो चाहिँ अभिषिक्त हो भन्ने देखाउन अथवा देखिन खोज्छन्।
Manifestations or supernatural works is not a confirmation that God is there.
बाहिरी प्रकटीकरण ओ, के भयो? नेट गएको हो? खोइ।
Manifestations and supernatural works is not a confirmation that God is there.
त्यसकारण बाहिरी प्रकटीकरण र परमेश्वरको आवाज भन्दा त्यसले चाहिँ अभिषेकलाई निर्धारण गर्दैन।
Because when Moses went to Pharaoh and the Lord told him, "Throw your rod down," and the rod became a snake.
जब मोशा चाहिँ फारोको नजिक गए अनि त्यहाँ फारोको अगाडि मोसाले आफ्नो भएको हातको लट्ठीलाई फाले अनि त्यो चाहिँ सर्प बन्यो।
Do you remember the magicians of Pharaoh could do the same thing?
हामीलाई थाहा छ कि फारोको अथवा त्यो राजाको चमत्कार गर्नेहरूले पनि त्यसरी लट्ठीलाई सर्प बनाएका थिए।
So God is not the only spirit on the earth, and everything that is supernatural is not coming from God necessarily.
त्यस कारण हरेक जो बाहिरी त्यो आश्चर्य कर्महरू, अचम्मका कामहरू हुन्छन्, त्यो परमेश्वरले मात्रै गर्नुहुन्छ भन्ने कुराको भ्रममा हामी हुनु हुँदैन। त्यो अरू कुराहरूबाट पनि हुनसक्छ।
We know that the snake that came from the rod of Moses was more powerful. It was able to go and eat the other snakes from Pharaoh.
अब त्यो जुन मोसाको हातको लट्ठीबाट पनि सर्प बनेको थियो, उनीहरूले पनि आफ्नो लट्ठीबाट सर्प बनाए, तर त्यो मोसाको लट्ठीको सर्प बनेको सर्पले चाहिँ अरू लट्ठी का सर्पहरूलाई चाहिँ खाइदियो।
So we are not looking for manifestations to confirm the presence of God. We want the voice of God because since the beginning, God speaks and there is life in the voice.
त्यसकारण हामी बाहिरी प्रकटीकरणबाट, आश्चर्यकर्मबाट चाहिँ यो परमेश्वरबाट हो, सत्य हो र परमेश्वरबाट हो भन्ने कुरा भन्दा पनि हामी परमेश्वरको सत्य आवाजलाई सुन्दछौँ र त्यो बाहिरी प्रकटीकरण भन्दा पनि आवाज ठुलो हो, जसले सारा संसार परमेश्वरको आवाजले, परमेश्वर बोल्नुभयो अनि सबै कुराहरू हुन आए। त्यो आवाज चाहिँ, परमेश्वरको स्वर चाहिँ ठुलो हो।
If God wants light, he doesn't create light. He just has to speak and say, "Let there be light."
त्यहाँ परमेश्वरले त्यहाँ उज्यालो होस् भनेर चाहिँ कुनै उज्यालो ल्याएर बाल्न परेन, तर उहाँ बोल्नुभयो, त्यहाँ उज्यालो होस् भन्नुभयो, उज्यालो भइहाल्यो।
So throughout Genesis chapter 1, you'll see, "And God said, and then it came to pass."
त्यसकारण उत्पत्तिको एक अध्यायभरि नै हामीले त्यहाँ पढ्न पाउँछौँ, परमेश्वरले भन्नुभयो अनि त्यो हुन आयो।
So we will never come to maturity. The church will never come to glory if we disconnect from what God is speaking today.
आज परमेश्वर के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउन सकेनौँ, सुन्न सकेनौँ भने हामी कहिले पनि परिपक्व बन्न सक्दैनौँ, कहिले पनि हामी परिपक्वतामा बढ्न सक्दैनौँ।
And we can have magicians in the church, on the stage, with the mic, with the fancy suit, but they don't have the voice of God. And that's why the light is not in the believers.
अब आजका मण्डलीहरूमा, आजको पुलपिटमा चाहिँ चमत्कार देखाउने मान्छेहरू मण्डलीमा चमत्कार देखाइराखेका छन् पुलपिटमा, तर परमेश्वरको सत्य वचन घोषणा गर्ने भन्दा पनि चमत्कार देखाएर मान्छेलाई रणभुलमा पार्ने खालका कामहरू भइराखेका छन्।
The next delusion is that the building is the church.
अब अर्को भ्रम चाहिँ के हो भने मानिसले बनाएको भवन नै मण्डली हो भन्ने कुराको भ्रम।
And so if you have a big, beautiful building, then people say it's a powerful church.
जब एकदमै राम्रो फेन्सी टाइपको भवन हामी बनाउँछौँ, सबै सुख सुविधा सम्पन्न भवन बनाउँछौँ, अनि हामीले चाहिँ त्यसलाई यही हो मण्डली भनेर हामी देखाउन खोज्छौँ।
But we know that the church is not a building, the church is the people of God.
हामीलाई थाहा छ कि मण्डली भनेको चाहिँ मान्छेले बनाएको भवन, त्यो भौतिक भवन होइन, तर परमेश्वरका मानिसहरूको समूह चाहिँ मण्डली हो।
The church is the family of God.
मण्डली चाहिँ परमेश्वरको परिवार हो।
First Timothy chapter 3 verse 15 says that you must know how to conduct yourself in the house of God,
पहिलो तिमोथी 3:15मा चाहिँ पावलले तिमोथीलाई भन्छन्, परमेश्वरको मण्डलीमा तिमीले आफूले आफूलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराको पावलले जानकारी गराउँदछन्।
Which is the church of the living God,
त्यो चाहिँ परमेश्वरको मण्डली, परमेश्वरका मानिसहरूको समूहमा तिम्रो व्यवहार कस्तो हुनुपर्छ हो, त्यो चाहिँ परमेश्वरको मण्डली हो।
And then it says, which is the pillar and the foundation of truth.
जुन चाहिँ सत्यताको जग हो, सत्यताको चाहिँ त्यो खम्बा हो।
So the church is the location where the people with the truth inside of them gather.
जससँग भित्र सत्यता छ, सत्यता भएका मानिसहरूको समूह जहाँ भेट हुन्छ, त्यो नै मण्डली हो।
So the church can meet under the tree, the church can meet in the restaurant, the church can meet in a building.
त्यस कारण त्यो समूह जहाँ पनि भेट्न सक्छ, रुखमुनि पनि भेट्न सक्छ, चौरमा पनि भेट्न सक्छ, रेस्टुरेन्टमा पनि भेट्न सक्छ, जहाँ पनि त्यो समूह चाहिँ होटलमा पनि भेट्न सक्छ, जहाँ भेटिन्छ त्यो चाहिँ मण्डली हो।
Because the church is the dwelling place of God.
त्यस कारण मण्डली चाहिँ परमेश्वरको वासस्थान हो।
And you know, and I know, the New Testament is clear that we are the temples of the living God.
त्यहाँ तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी नै परमेश्वरका पवित्र आत्माका वासस्थानहरू हौँ, परमेश्वरको भवनहरू हौँ।
So all of these lies are causing great problems for the church.
यी सबै समस्याहरूले, त्यो भ्रमहरूले मण्डलीलाई चाहिँ आज समस्याग्रस्त बनाएको छ।
The next lie is that the Old Testament is irrelevant and we don't have to spend time with it anymore because now we are in the New Testament.
अर्को भ्रम चाहिँ के हो भने पुरानो करार चाहिँ पुरा भइसक्यो, अब पुरानो करार हामीलाई आवश्यकता छैन र त्यो चाहिँ नयाँ करारसँग सम्बन्धित छैन भनेर, पुरानो र नयाँ करार, पुरानो करारको आवश्यकता छैन भनेर चाहिँ भन्ने कुरा चाहिँ अर्को भ्रम हो।
And first, oh, sorry, Second Timothy chapter 3 verse 16 is clear. It says all scripture is given by inspiration of God.
त्यहाँ पहिलो तिमोथी 3:16ले भन्दछ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो।
It continues, it says all scripture is given for doctrine, for correction, for instruction in righteousness.
त्यसकारण सबै धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हो अनि यो चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा लाभदायक हुन्छ। दोस्रो कोरिन्थी 3:16।
And it continues, it says, in order that the man of God may be complete, he may be thoroughly equipped for every good work.
ताकि, यसले कन्टिन्यू रूपमा भन्छ 17 पदमा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
Now, when you hold your Bible, please realize most or two-thirds of the Bible is the Old Testament.
हामीले हाम्रो बाइबललाई हातमा लियौँ भनेदेखि बाइबलको पुरा ओजनमा तिन भागको दुई भाग त पुरानो नियम नै छ, एक भाग मात्रै नयाँ नियम छ।
So the lie of the devil is to make us give up most of the word of God so we can never come to completeness, to maturity.
त्यस कारण हामीलाई एउटा झुट हाम्रो मनमा, मस्तिष्कमा हालिदिएको छ, जुन चाहिँ तिन भागको दुई भागलाई चाहिँ पन्छाएर एक भागलाई मात्रै लिएर हामी कसरी पूर्ण हुन सक्छौँ अथवा परमेश्वरको सत्य वचनको पूर्णतामा अथवा परमेश्वरको पुरा योजनामा हामी कसरी उभिन सक्छौँ?
And the next lie or delusion is that submitting to accurate leadership is weakness.
अब अर्को भ्रम चाहिँ के हो भने साँचो अगुवापनलाई उनीहरूको सानो कमजोरीको कारण त्याग गर्नु, उनीहरूको कमजोरी देखाएर, अगुवाहरूको कमजोरी देखाएर उसलाई चाहिँ छोड्नु।
God speaks to Noah concerning How the ark must be built.
नोआलाई परमेश्वरले चाहिँ त्यो पानी जहाज कसरी बनाउनु पर्छ भन्ने कुराको सबै नमुना दिनुभयो।
The family of Noah have to submit to his leadership, help him to build the ark, then to enter the ark in order for them to be saved.
नोआका परिवारले जसरी नोआले भन्नुहुन्छ त्यसरी नै त्यो बनाइनु पर्दछ र नोआले भनेअनुसार काम गर्नुपर्छ, ताकि त्यो बनेको जहाजमा परिवार सबैजना सँगै भित्र चाहिँ जानुपर्छ।
And if his sons had to say, "No, we can also hear from God. We don't need to listen to you or to follow you," they would have died.
अब यदि नोआका छोराहरूले खोइ परमेश्वरले त हामीलाई भन्नुभएको छैन, तपाईँसँग मात्रै कुरा गर्नुभएको रहेछ, हामीसँग नि परमेश्वर बोल्नुपर्छ, नत्र हामी भित्र जान्नौँ भनेको भए ती छोराहरू बाँच्नेवाला थिएनन्।
So it is clear that God works with people, and just like Isaac has to trust that God spoke to his father, we have to trust that God is leading us through the leaders that he raises up.
त्यस हामीले परमेश्वरले राख्नुभएको अगुवालाई विश्वास गर्नुपर्छ र त्यो अनुसार हामी चाहिँ उनले भनेअनुसार चाहिँ गर्नुपर्छ। जसरी अब्राहमले भनेअनुसार इसहाकले गरे, त्यसरी नै हामी पनि आज्ञाकारी हुन जरुरी पर्छ।
The next delusion is that the anointing validates the man.
अर्को भ्रम चाहिँ के हो भने अभिषेकले व्यक्तिलाई प्रतिष्ठित गराउँछ।
If somebody lays hands upon you, prays for you, and you are healed, it doesn't mean that the man is accurate. It means that God is great.
अब कोही व्यक्तिले तपाईँको शिरमाथि हात राख्यो र तपाईँ निको हुनुभयो भनेदेखि त्यो व्यक्तिले उसलाई निको पारेको होइन, तर परमेश्वर, त्यसले के बताउँछ भने परमेश्वर महान हुनुहुन्छ, उहाँले आफ्नो काम प्रकट गर्नुभयो, परमेश्वरको महिमा हुनुपर्छ।
Samson was rejecting and disobeying all the instructions of God.
परमेश्वरले दिनुभएका सबै नीति निर्देशनहरूलाई स्यामसोनले चाहिँ मानेनन्, बेवास्ता गरे।
God even tells him not to marry anyone that is unclean, but he does not listen.
अब परमेश्वरले स्यामसोनलाई भन्नुभएको थियो, त्यो अशुद्ध व्यक्तिहरूसित विवाह नगर भनेर परमेश्वरले भन्नुभएको थियो, तर उसले मानेन, उसले विवाह गरी छाड्यो।
Forget about marriage. When Samson sees a harlot, a prostitute, he cannot resist the Philistine prostitute.
अब त्यो विवाहकै कुरा छोडिदिउँ अथवा त्यो पलिस्ती व्यभिचारिणी अथवा वेश्यासँग पनि ऊ चाहिँ मिसिन पुग्यो।
But God still used Samson because of his greater purpose that he was working through Samson as a vessel to bring deliverance to the nation of Israel.
इजरायलको राष्ट्रलाई छुटकारा, पलिस्तीबाट छुटकारा दिनलाई परमेश्वरको त्यो महान योजनामा यो स्यामसोनले जेसुकै गरोस्, उसले जस्तोसुकै गरे तापनि परमेश्वरको त्यो बृहत योजना पुरा गर्नको निम्ति स्यामसोन चाहिँ एउटा भाँडो जस्तै भएर प्रयोग चाहिँ भयो।
So the anointing upon Samson doesn't mean that every Israelite must now go and behave like Samson, marrying Philistines, sleeping with prostitutes, touching the dead lion.
अब यसको अर्थ स्यामसोनबाट धेरै आश्चर्य कर्महरू भए, त्यसकारण स्यामसोन चाहिँ अभिषेक गरेको व्यक्ति हो भनेर स्यामसोन सबै इजरायलीहरू चाहिँ स्यामसोनले जस्तै चाहिँ अन्य जातिसँग विवाह गर्ने अनि चाहिँ त्यो व्यभिचारिणी वेश्यासँग गएर सुत्ने अनि त्यो के अरे मरेको सिनु छुन जाने, त्यस्तो काम इजरायलीहरूले गर्न हुन्न थियो।
And this is the problem that we are having in the church, that when people see that God uses somebody to do a miracle or somebody is anointed, they think that person is accurate and they start to listen even to the inaccuracies that they teach.
अब कुनै मान्छेको जीवनबाट आश्चर्य कर्महरू भए, मान्छेहरू निको भए, अनि त्यो व्यक्ति अभिषेक गरेको व्यक्ति हो भन्दैमा उसले जे गर्छ त्यो कुरा सबै ठिक हो भन्न मिल्दैन। उसले परमेश्वरको वचनको सत्यतामा छ कि छैन भन्ने कुरामा चाहिँ हामी सचेत हुन पर्दछ, न कि ऊ चाहिँ अभिषेक गरेको व्यक्ति हो, त्यसकारण उसले जे गर्छ त्यो कुरा ठिक हो भन्न मिल्दैन।
This is why we have to come back to the Word of God.
त्यस कारणबाट हामी परमेश्वरको वचनमा फर्किएर आउनुपर्छ।
We cannot continue to be ignorant of what the Lord is speaking now.
त्यसकारण हामी आज परमेश्वर के भन्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले चाहिँ बेवास्ता गर्नु हुँदैन।
You go into many church services, the preaching or the preacher spends more time talking about how God used him to do this miracle, to prophesy here, to heal somebody there.
अब हामी धेरैजसो समय चाहिँ हामी गएर वचन सुन्दाखेरि, पुलपिटबाट चाहिँ वचन प्रचार गर्दाखेरि परमेश्वरले मलाई कसरी प्रयोग गर्नुभयो, परमेश्वरले मबाट कतिजनाहरू निको भए, अनि परमेश्वरले मेरो जीवनबाट कति धेरै आश्चर्य कामहरू गर्नुभयो भन्ने कुराकै बखान गर्दैमा समय बिताइराखेका हुन्छन्।
And we're not supposed to be boasting in how God used us. We're supposed to be feeding and teaching, feeding the sheep, like Jesus says to Peter.
अब परमेश्वरले मलाई कसरी प्रयोग गर्नुभयो भनेर चाहिँ आफूले आफूलाई व्याख्या गर्नुको सट्टा परमेश्वरको सत्य वचनलाई हामीले चाहिँ खुवाउन सक्नु, सिकाउन सक्नु, बताउन सक्नु, त्यो चाहिँ मुख्य कुरा हो।
The next delusion is that large numbers indicate the favor of God.
त्यस कारण हाम्रो अर्को भ्रम चाहिँ के छ भनेदेखि मण्डलीहरूमा आफूमा भएको सङ्ख्याले, मण्डलीमा कतिजना छन् भन्ने कुराको सङ्ख्याले परमेश्वरको कृपालाई देखाउँछ भन्ने कुराको भ्रम।
So if the church has a big congregation, it means that God is there, or it means that the church is accurate.
अब उनीहरूको सङ्ख्या धेरै छ भन्दैमा त्यो सङ्ख्याले चाहिँ त्यो मण्डली सही छ भनेर भन्न मिल्दैन।
If that is the correct logic, then when the people of other religions gather in the river Ganges or in certain sacred locations, sometimes in the millions, then it means we must all go and follow because of the numbers.
अब यदि हामीले सङ्ख्यालाई नै त्यसको मापन बनाउने हो, सही हो, मण्डली ठिक छ भन्ने कुरा सङ्ख्यामै मापन गर्ने हो भने यो गङ्गा नदीमा अनि हाम्रो नेपालको विभिन्न नदीहरूमा चाहिँ मेला लाग्छन्। ती मेला धार्मिक पर्वहरू हुन्छन्। त्यसमा चाहिँ ठुलो सङ्ख्यामा सयौँ लाखौँको सङ्ख्यामा मान्छेहरू चाहिँ भेला भएका हुन्छन्। के त्यो सही हो त?
The numbers don't mean that you are correct.
त्यहाँ सङ्ख्याले तपाईँ सही हुनुहुन्छ भन्ने कुरा सङ्ख्याको मापन ले हुँदैन।
12 spies go into Canaan, but only Joshua and Caleb bring a correct report.
12जना गुप्तचरहरू कनानको गुप्त गुप्त कुराहरू लिन गएका थिए, तर ती 12जना मध्ये दुईजना कालेब र यहोशूले मात्रै सही रिपोर्ट लिएर आए। दुईजनाले मात्रै, 10जनाले सही रिपोर्ट लिएर आएनन्।
And you had to be discerning, you had to have the Spirit of God to work out that 2 out of 12 are correct, 10 out of 12 are wrong.
त्यसकारण अब परमेश्वरको आत्माले अथवा ती आठजनाले, ती 10जनाले ल्याएका कुराहरू भन्दा दुईजनाले ल्याएका कुराहरू चाहिँ सही थिए। त्यसकारण पवित्र आत्माले कुन कुरा सही हो भन्ने कुरा चाहिँ बुझ्न मद्दत गर्नुहुन्छ।
The next one is that a charismatic person is more important than a person of character.
त्यसकारण यहाँ अर्को भ्रम चाहिँ के हो भने चरित्रभन्दा सुन्दरता बढी महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ अर्को भ्रम छ।
So when somebody can shout and tell great stories and make the people laugh, he will have a great following.
अब कोही मान्छेले त कोही मान्छेले चाहिँ ठुल्ठुलो आवाज गरेर, छुट्टै आवाज बनाएर बडो प्रभावकारी किसिमले चाहिँ प्रचार गरेका हुन्छन्।
But those are not the main things because, as we read earlier, God is looking at the inside of the cup, the inside of the dish.
त्यसकारण हामीले अगाडि हेरेको कुरा जस्तै परमेश्वरले बाहिर हामीले के गर्यौँ, कति कुराहरू देखायौँ भन्दा पनि हाम्रो हृदय, हाम्रो मनभित्र अथवा भित्र चाहिँ के छ, त्यो कचौराको भित्र जस्तै, थालको भित्र जस्तै त्यो भित्र कस्तो छ, परमेश्वरले त्यो नियत अथवा त्यो भित्र हेर्नुहुन्छ।
And the inside has to do with character.
त्यस कारण त्यो भित्री कुरा चाहिँ त्यो चाहिँ चरित्र हो। हाम्रो चरित्र कस्तो छ हो, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
The next one is that to evangelize is more important than to make disciples.
अब अर्को भ्रम चाहिँ के छ मण्डलीमा भने प्रचार गरेर विश्वासमा ल्याउनु चेला बनाउनु भन्दा बढी महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ भ्रम छ।
And Matthew chapter 28 is very clear. We are supposed to go into all the world, not to make converts, but to make disciples.
त्यस कारण मत्ती 28 अध्यायले स्पष्ट भन्दछ, हामी सारा जगतमा गएर सुसमाचार प्रचार गर्नुपर्दछ, तर त्यहाँ चाहिँ क्रिस्चियन बनाउनु पर्छ भनेको छैन, त्यहाँ चेला बनाउनु पर्छ भनेर भनिएको छ।
The convert is the brand new baby.
त्यो एउटा धर्मबाट अर्को धर्म अथवा धर्म परिवर्तन गर्ने कुरा होइन, त्यो चाहिँ बच्चाको कुरा हो।
But you and I know we cannot entrust our babies in our homes with any great responsibility.
त्यस कारण बच्चापन हो त्यो चाहिँ, होइन? त्यो बच्चाहरूलाई चाहिँ हामीलाई थाहा छ, हामीले ठुला ठुला जिम्मेवारी ती बच्चाहरूलाई दिँदैनौँ।
But when that baby grows up and becomes a mature man, you can entrust that baby with a great weight of responsibility.
तर त्यो बच्चा हुर्किएर बढेर जब परिपक्व हुन्छ, ती परिपक्व भएकाहरूलाई चाहिँ जिम्मेवारीहरू दिइन्छ।
So evangelism is just the first step. It doesn't end there. We continue to turn the convert into a disciple of Christ.
So हामीले सुसमाचार प्रचार गर्नुपर्दछ, मानिसहरूलाई परिवर्तन, मानिसहरू परिवर्तन हुँदछन्, तर त्यसको लक्ष्य के हो भने ती परिवर्तन भएकाहरूलाई चाहिँ, सुसमाचारबाट परिवर्तन भएकाहरूलाई चाहिँ हामीले चेला बनाउनु पर्दछ।
But it doesn't even end with discipleship because God is looking for sons on the earth.
त्यस कारण हामी यहाँ चाहिँ चेला बनाउनुमा मात्रै रोकिनु हुँदैन है, ती चेलाहरूलाई चाहिँ पुत्रको रूपमा खडा गर्न सक्नुपर्दछ।
All creation is groaning for the revealing of the sons of God.
त्यसकारण वचनले भन्दछ, प्रकृति पनि बडो प्रसव वेदनामा छ कि परमेश्वरका पुत्रहरू खडा होउन्, प्रकट होउन् भनेर पनि प्रकृति चाहिँ प्रसव वेदनामा छ।
When Jesus, as the Son, speaks to the storm, the storm has to obey.
त्यस कारण परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्टले जब त्यो छाल आएको ठाउँमा उहाँले शान्त भइजा भन्नुभयो, अनि त्यो छालले पनि परमेश्वरको पुत्रको आज्ञालाई मान्न पर्यो र शान्त भयो।
When Jesus, as the Son, needs money, the fish will go and find the golden coin and obey the Son.
अब प्रभु येशू ख्रिस्टलाई जब पैसा चाहिएको थियो, अनि उहाँले चाहिँ त्यो माछाले पनि गएर चाहिँ सुनको पैसा मुखमा लिएर आयो, उसले पनि मान्न कर लाग्यो।
When Jesus, as the Son, takes two loaves and five or two fish and five loaves in his hand, he can multiply it to feed 5,000.
परमेश्वरका पुत्र प्रभु येशू ख्रिस्टले दुईवटा माछा र पाँचवटा रोटीलाई लिनुभयो र उहाँले त्यसमा आशीर्वाद दिनुभयो अनि त्यो मल्टिप्लाई भयो, त्यो चाहिँ गुणात्मक रूपमा वृद्धि भयो, जसले गर्दा 5,000 जनाले खान पाए।
Why? Because whatever you ask in my name, and it is the Son who must grow into the name, the nature, the character, the glory of his Father.
त्यसकारण किन त भन्दा त्यो आज्ञा अथवा त्यो पुत्रको कुरा चाहिँ मान्न कर लाग्यो र पुत्रको कुरालाई प्रकृतिले सबै कुराले मान्न कर लाग्दछ।
So it's not about how many people gave their life to Jesus.
अब यो महत्त्वपूर्ण कुरा यो होइन, कतिजनाले प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवन दिए भन्ने कुराको ठुलो महत्त्व भन्दा पनि,
It's about how many people continued in their journey to go beyond discipleship and become the sons of God on the earth.
त्यस कारण कतिजना चाहिँ चेला बने अनि चेला हुँदै परमेश्वरको पुत्रको रूपमा खडा भए भन्ने कुराले चाहिँ महत्त्व राख्दछ।
The Father is looking for the corporate son.
त्यस कारण पिताले, परमेश्वरले चाहिँ त्यो परिपक्व छोराहरूको प्रतीक्षा गरेर बस्नुभएको छ।
Jesus is looking for the corporate bride, the wife of God.
प्रभु येशू ख्रिस्टले चाहिँ परिपक्व दुलही कुरेर बसिराख्नु भएको छ।
And the bride has to mature for marriage. The son has to mature to become busy with the father's business.
त्यस कारण पुत्र चाहिँ परमेश्वर पिताको काममा तल्लीन हुनुपर्दछ भने मण्डली दुलही चाहिँ आफूले आफूलाई तयार पारेर परिपक्व भएर तयारी अवस्थामा रहनु पर्दछ।
So there are so many inaccuracies that have damaged the minds of the church.
त्यहाँदेखि आज मण्डलीलाई यस्ता खालका अपरिपक्व र एकदमै नमिलेका कुराहरूले अथवा मण्डली चाहिँ अपरिपक्व अवस्थामा छ।
And this season is about bringing the adjustment, bringing the healing to the body where the bent church can stand up straight.
त्यहाँदेखि आज त्यो मण्डली जो कुप्री परेको छ, त्यसलाई चाहिँ सिधा बनाउनु पर्ने, सही ढङ्गबाट सिधा भएर उभिने बनाउन चाहिँ आजको दिनको आवश्यकता र खाँचो छ।
And straightness is talking about truth, is talking about accuracy.
त्यो सिधा भएर उभिने, कुप्रो होइन तर सिधा भएर उभिने भनेको चाहिँ त्यो सबै नमिलेका कुराहरूलाई, बिग्रिएका कुराहरूलाई सच्याएर चाहिँ सबै कुराहरूलाई सत्यतामा खडा गर्ने कुरा हो।
This miracle takes place when Jesus is teaching in the synagogue.
यो आश्चर्य कर्म त्यति बेला भएको थियो जब उहाँले सभाघरमा प्रचार गरिरहनु भएको थियो।
And that's why we must not get discouraged. Let the false church get all excited with all the tricks that they are doing. We keep teaching truth.
अब अरू मण्डलीले के गरिरहेका छन्, त्यतातिर हामी ध्यान दिने होइन है। कस्ता कस्ता क्रियाकलापहरू भए त्यसको पछि लाग्ने होइन, तर हामी चाहिँ परमेश्वरको सत्यतालाई हामीले सधैँ सिकाइराख्नु पर्ने, घोषणा गरिराख्नु पर्ने जरुरी छ।
We keep bringing the people under the cloud where the doctrine falls like rain.
हामीले मानिसहरूलाई त्यो बादलको मुनि लिएर आउनु पर्दछ, जसले गर्दाखेरि त्यो बादलबाट वर्षा होस् अनि परमेश्वरको सत्यता चाहिँ वर्षा जस्तै आउन सकोस्।
We keep bringing the people under the pillar of fire so they're not walking in darkness, but the word becomes a light unto their feet.
त्यहाँदेखि हामी मानिसहरूलाई त्यो आगोको ज्वालामुनि ल्याउनु पर्दछ, जसले गर्दा उनीहरू परमेश्वरको वचनको सत्यतामा त्यो उज्यालोमा हिँड्न सकुन्।
And when this happens, the glory of God returns to the church.
जब यी कुराहरू हुँदछन् अनि परमेश्वरको महिमा मण्डलीमा फर्केर आउँदछ।
Amen.
Amen.
So it's an exciting time for the Church of Jesus Christ.
प्रभु येशू ख्रिस्टको निम्ति, यो प्रभुको मण्डलीको निम्ति यी दिनहरू चाहिँ एकदमै उत्साहवर्धक दिनहरू छन्।
And we must not become tired, become weary in teaching and feeding the sheep.
हामी कहिले पनि थाक्नु हुँदैन अनि हतोत्साही हुनु पनि हुँदैन। हामीले भेडाहरूलाई खुवाइराख्ने काम गरिराख्नु पर्दछ।
This is how we show our love for God.
यसरी नै हामी परमेश्वरलाई हामीले प्रेम गर्छौँ भन्ने कुरा देखाउन सक्दछौँ।
Jesus says to Peter, "If you love me, you will feed my sheep."
त्यस कारण प्रभु येशूले पत्रुसलाई भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई खुवाऊ।
But you have to make sure you're feeding them accurate truth.
तर हामी यो कुरामा निश्चित हौँ कि हामीले चाहिँ परमेश्वरको सत्य वचन मात्रै खुवाउन सकौँ।
When you look at the calling of the prophet Ezekiel,
जब इजकियललाई परमेश्वरले बोलाउनु भयो,
before God sends him to the church, to the nation of Israel to speak,
जब त्यहाँ परमेश्वरका मानिसहरूलाई भन्न जानुभन्दा अथवा बोल्न जानुभन्दा पहिला,
before he goes to speak, he has to eat the scroll.
उसले पहिला आफूले खानु पर्थ्यो, त्यो पत्रको मुठोलाई, वचनलाई उसले खानु पर्थ्यो अनि बल्ल उसले गएर बोल्ने कुरा हुन्थ्यो।
You'll find it in Ezekiel chapter 3 from verse 1 to 3.
हामीले इजेकियल 3 अध्यायको 1देखि 3 पदमा यी कुराहरू पढ्न पाउँदछौँ।
He says to Ezekiel, "Feed your belly, fill your stomach with the scroll that I am giving you."
पहिला तैँले यो मुठो खा, तब गएर परमेश्वरको घरानालाई भन्।
Then you go and you speak the words that God has brought or put in you.
यो मुठो खा अनि परमेश्वरले जे भन्नुभएको छ अनि त्यो इजरायलको घरानालाई गएर भन्।
We must not make the mistake of functioning from our gift, functioning from our anointing, and we are neglecting to fill our belly with the doctrine.
परमेश्वरको सत्य सिद्धान्तले आफू भरिएर मात्रै त्यो अगाडि भन्नुपर्छ, न कि हामी चाहिँ हाम्रो दान वरदान, हामीसँग भएका क्षमता ले यो कुराहरू गर्ने होइन।
Because then we can also be using the anointing on our life to validate us.
अब यदि हामी त्यस्तो गऱ्यौँ भने हामी आफ्नो अभिषेकमा चलेका हुन्छौँ, हाम्रो आफ्नो स्वाभाविक दान वरदानमा चलेका हुन्छौँ, न कि परमेश्वरको सत्य सिद्धान्तबाट चलेका हुँदैनौँ।
And then we are behaving like all the inaccurate leaders who are speaking without first eating the scroll.
अनि हामी अरू अगुवाहरू जस्तै परमेश्वरको सत्य सिद्धान्त र वचनमा नउभिकन अनि हामी अरू जस्तै दान वरदान, स्वाभाविक दान वरदानहरूमा आफूले आफूलाई देखाउनको निम्ति अरूले गरे जस्तै सेवा हामीले गरिरहेका हुन्छौँ।
So this is a very serious time in God.
त्यसकारण अहिले यी दिनहरूमा हामी बडो गम्भीर भएर यो सोच्न हामी सोच्नु पर्दछ।
And if we are calling ourselves apostolic prophetic,
हामी प्रेरितीय अगमवाणीपूर्ण सेवकाईमा छौँ भनेर हामी आफूले आफूलाई भन्छौँ,
calling ourselves the more accurate church, the true church,
आफूले आफूलाई हामी चाहिँ सत्य मण्डली हौँ, हामी ठिक छौँ भनेर हामी भनिराखेका हुन्छौँ,
the judgment is very great if we neglect to spend time with the word, spend time under the cloud, under the fire.
हामी परमेश्वरको वचनमा समय बिताउने कुरा र त्यो मुठो खाने कुरा, त्यो बादलको मुनि हिँड्ने कुरा, त्यो आगोको ज्वालामा हिँड्ने कुरालाई हामीले बेवास्ता गरेर हामी बेवास्ता गऱ्यौँ भने ठुलो न्याय हामीमा आउँछ।
When Dr. Segi speaks to the pastors who join the dialogues,
डायलगमा पास्टर सेगीले जहिले पनि भन्ने गर्नुहुन्छ।
He'll remind them that if you miss 3 weeks of the meetings, you will be backslidden, you'll fall behind.
तिनवटा मिटिङमा तपाईँ आउनु भएन भने तपाईँ पछि हटेको देखिन्छ अथवा तपाईँ अब सत्यताबाट पछि पछि पर्नुभयो भन्ने कुरा थाहा हुन्छ।
Why? Because every day the cloud is moving, every day the fire is moving. And if you miss 10 meetings in 3 weeks, it's gone a long way down and you still here.
अब यदि त्यो बादल अगाडि बढिराखेको छ, त्यो आगोको ज्वाला अघि बढिराखेको छ, त्यो सँगसँगै हिँड्न सकिएन भने हामी धेरै पछि पर्छौँ अनि त्यसलाई भेटाउन हामीलाई गाह्रो पर्छ।
And this season is not for Samson to perform. This season is for Ezekiel to speak according to what he has filled his belly with.
यो मौसम चाहिँ स्यामसनले जस्तो त्यो चमत्कार देखाउने मौसम होइन। यो मौसम चाहिँ इजकिलले जस्तै त्यो पत्रको मुठो खाने मौसम हो, त्यो खाएर आफ्नो पेटलाई भर्ने मौसम हो।
Out of the belly will flow the rivers of living water.
जे हामीले पिएका छौँ, त्यो पिएको भित्रको कुरा बाहिर निस्किन्छ अनि त्यसले चाहिँ त्यो जुन कुरा भित्रबाट बाहिर निस्किन्छ, जुन कुराले भरिएको छ, त्यो नै बाहिर बगेर निस्किने हो।
So we need to be in preparation, in readiness for the glory that we are believing is coming to the church.
परमेश्वरको मण्डलीमा आउन लागेको त्यो महिमा, त्यो महिमाको हामी सहभागी हुनुपर्दछ।
Amen. We leave it there for today.
Amen.
Thank you, everyone.
आज हामी यति नै राखौँ। सबैलाई धेरै धन्यवाद अनि thank you to Pastor Sasan as well.